भेरीको माछा मार्ने ठाउँ, भेरीको माछा मार्ने ठाउँ।
लुट्नलाई बढ्यो।
स्टन्ट नदेखाउँ है, स्टन्ट नदेखाउँ। त्यो मान्छेले भनेको ठाउँ यही हो। मासु कहाँ खसेछ यार? बाटोमा मासु खसालेर के खान्थ्यो केटा?
माछा मारेर खान्थ्यो नि त।
यो हाम्रो फिसिङ लोकेसन।
पहिला उ गरौँ,
बल्छी बनाऊँ,
बल्छी,
पहिला बल्छी बनाऊँ।
बल्छी बनाउनु कसको राम्रो छ? मामाकै हो?
मामा भन्छ ऊ त्यो काठ काट्नु बाँस पनि यहीँ रहेछ।
विनोद भान्जा हो। बल्छीको लागि
कतिवटा छ बल्छी?
बाँस त्यहाँ छ, राम्रोसँग काट्नु पर्ला।
ओके, हामीसँग त 12-15वटा छन्, अब कति हान्ने भन्ने हो।
दुईवटा लिएर आउनु, दुईवटा।
चावल ल्याउनु एक
हो त, साह्रो छ।
कस्तो भइरह बल्छी बनाउने काम?
एकदम अच्छा भयो, एकदम राम्रो गाँठो पऱ्यो, एकदम दामी गाँठो पऱ्यो।
दामी दामी हो।
यसमा कम्तीमा 5 किलो माछा, 5 किलोको माछा पर्छ,
कति कति किलो माछा पर्छ खै देखाउनु त, देखाउनु त, यो देखाउनु त खै।
ठुलै माछा पर्छ क्या, ठुलै छ पछि।
ल आउनु पऱ्यो, बल्छी तयार हुँदैछ यहाँ। हाम्रो बल्छीको लागि चाहिने यो बाँसहरू पनि यहीँ व्यवस्था भएको छ
राता कमिलाले टोकेर
है।
पुरै भरि राता कमिला भेटिँदो रहेछन्।
है होइन, यति नगरेसम्म 20 किलो माछा कहाँ पर्छ त मामाजी?
अनि यो त यसले पास्दो रहेछ त, यसलाई कसलाई थाहा भयो?
यो बाँस भनेकै
आधा घन्टा थाहा भयो भन्ने हो त साथीहरू।
ल यहाँ कति किलो माछा पर्छ अब हेर्न बाँकी छ। एकदम अब घरमा पनि 4-5 किलो लगेर जानु पर्ला भने।
लिएर जाने हो 4-5 किलो।
ल यो कतिवटा बल्छी तयार भयो हाम्रो?
एउटा
एउटा छोटो भयो त त्यो, किन अलि लामो चाहिन्छ डोरी।
एउटा मात्रै। अलिक छिटो गरौँ साथीहरू,
हजुर। ए
अलि तल
विशेषज्ञहरू धेरै हुनुहुन्छ। हाम्रो पहिलो बल्छी 10 किलो माछा। ल 10 किलो माछाको लागि अझ चेपेर राख्यौँ, अड्काइराख्यो। ल मामा कति किलो पर्ला जस्तो लागिरहेको तपाईँलाई?
हामीलाई चाहिँ एक दर्जनको जति पर्ला जस्तो लागिरहेछ।
ल कति पर्ला विनोदजी?
खै त्यो खै ठुलोवाला छ त, बिगार्छ कि
यो भेरी नदीमा 10 किलोको माछा बल्छीमा पार्ने गरी हाम्रो कार्य भइरहेको। के छ, कति किलो माछा पर्ला छ? हाम्रो साथीहरू पुरै बल्छीमा व्यस्त हुनुहुन्छ। 4 किलो माछा अझै पर्छ भनेर आशा हुन्छ। आज भेरीमा पकाउनको लागि अब यो दाउरा पनि भयो। अब चुलोको लागि के हुँदैछ यहाँ? के हो यो खास?
यो अब हामी यो हामीले यसमा चाहिँ राखेर हामीले यसमा चाहिँ अब हामीले चिकन अनि हामीले के भन्छौँ रोस्टेड रोस्ट चिकन रोस्टेड।
यसमा के गर्ने हो? अनि यहाँ परेको त्यो 4 किलो माछा के गर्ने?
4 किलोको माछाको लागि हामीले मसला लिन पठाएको छौँ। केटाले मसला चाहिँ यहाँ चट्ट राखेर सिम्पल पेपरमा राखेर अनि हामीले चाहिँ यसलाई चाहिँ राम्रोसँग फ्राई गरेर मतलब रोस्ट गरेर खान्छौँ माछा।
अनि अहिले हामी कहाँ छौँ अहिले?
अहिले हामी यो भेरीको माथिल्लो साइड छौँ पुलभन्दा, र अब हामीले चाहिँ आगो बाल्ने तयारी गर्दैछौँ। हामीले आगो बालेर आजको लागि चाहिँ हामीले चाहिँ अब लोकल चिकन माछा सब चिजहरू आज हामीले लोकल तरिकाले ढुङ्गामा हामीले चाहिँ रोस्ट गरेर हामीले चाहिँ सेकाएर सेकुवा बनाएर खाने हाम्रो चाहिँ प्रोग्राम।
कैसन है कैसन? बढिया तरिका से भइरहेछ नि पकाउने काम
एकदम हजुर, यो आजको एकदम एडभेन्चर एकदम अच्छा।
है। ढुङ्गामा पकाएको कस्तो हुँदो रहेछ होइन, टेस्ट हुने भयो। भेरीको किनारमा बसेर होइन त, बढिया छ। उसो भए हुन्छ त यसरी खुवाइ होइन, भइरहेछ नि मान्छेको काम है।
एकदम एकदम मान्छे काम जस्तो मान्छेलाई मान्छे बनाइदिएको केटाहरूले जङ्गलमा ल्याएर एकदम नयाँ तरिकाले यहाँ जङ्गलमा ल्याएर मान्छे बनाएर त्यो मात्र होइन।
नयाँ तरिकाले होइन त है। आज मिठाई खान पाइला जस्तो छ नयाँ मान्छे।
के छ सर, यो सब ठिकठाक छ? के हुँदैछ आज यहाँ?
यहाँ आज यो भेरी नदीको किनारमा ट्याक्क यो ढुङ्गामा रोस्ट बनाएर हामी खाँदैछौँ है।
यो तपाईँलाई अनुभव? ल आज हामी बल्छी खेल्ने सन्दर्भमा आज हामी भेरी आउँदाखेरि माछा चाहिँ हाम्रो 4 किलोकोसम्म माछा छ, टोलीहरूले बनाउँदैछन् र बाँकी रहेको अर्को हामीले चाहिँ यो लोकल आइटम रोस्ट यो हामी
ल चियर्स, चियर्स भेरीमा।
ओके ओके,
कस्तो भइरहेछ त विनोदजी
राम्रो भइरहेछ
है? गणेशजी,
फर्स्ट एक्सपिरियन्स ठिक छ। नेक्स्ट टाइम फेरि आउनुपर्छ होला।
बसन्तजी के छ?
आज देखियो
फिसिङ विथ चिकन।
फिसिङ
ल भन्नुहोस् के दुई शब्द तपाईँले पनि कस्तो लागिरह?
पहिलोपटक भेरीको किनारमा यसरी प्रोग्राम गर्न पाउँदा एकदम अच्छा लागिरहेको।
एकजना साथीहरूले धोका दिनुभयो।
टोलीहरू ठिक छ?
प्रदीपले धोका दिए पनि।
रेडियो साथीहरूले चाहिँ चिम्टा नलिएर आउने, हातमा फोको उठिसक्यो यार। यस्तै तातो तातो हातले फर्काएर नि कोही हुँदो त यार।
त्यही त।
चिम्टा त ल्याउनु पर्छ नि कमसेकम एउटा। ल ठिक छ, गुड।
ए कति किलो? ए तान्नु तान्नु, समात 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 समात, हल्का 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 तान्नु हल्का। माछै छैन। यो के को झुल्ने पुल अरे? पुरान घाटको झुल्ने पुल, पुरान घाटको झुल्ने पुल, पुरानो घाट। ड्रागनको खेती। अरे सुक्खा पहिरो गिटी मात्रै आउँछ होइन यसमा, प्राकृतिक गिटी होइन, आफै खस्छ प्राकृतिक। त्यही त, गिटी आफै बनेर तल